ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जल योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 49 नम्बर सूत्रकै सेरोफेरमा यात्रा गरिरहेको छौँ। यो सूत्रमा हामीले प्राणायामको विषयमा गहिरिएर, एकदमै गहिरिएर यसको अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नुपर्नेछ। हामीले चाहिँ प्राणायाम भन्ने बित्तिकै यसले प्राण भन्ने अर्थ गर्छ। प्राण भन्ने बित्तिकै चाहिँ हाम्रो श्वास प्रश्वाससँग यसको एकदम घनिष्ठ सम्बन्ध हुन्छ, यो पनि हामीलाई थाहा छ। श्वास नै प्राण हो, प्राण नै श्वास हो भन्ने कुरा यसमा विवाद नै छैन भन्दा पनि हुन्छ। तर पनि चाहिँ हामीहरूलाई जबकि प्राण रहेन भने हामी एक पल र एक क्षण पनि रहन सक्दैनौँ। प्राण चाहिँ भएन भने के हुन्छ हामी सबैलाई थाहा छ। यो चाहे हामी योग गरौँ र या योग नगरौँ, या हामी एकदमै चाहिँ ठुलो बुझ्ने जान्ने होस् या एकदम जान्दै नजान्ने नै किन नहोस्, यति कुरा सबैलाई थाहा छ कि प्राण जतिको महत्त्वपूर्ण संसारमा अर्को कुनै पनि केही पनि छँदै छैन। जबसम्म प्राण छ हामी जीवित र जीवन्त रहन्छौँ। यदि प्राण रहेन भनेदेखि अब सारा संसार, यो जीवन, यो जगत समाप्त हुन्छ। त यो प्राण नै यो श्वास हो भन्ने कुरा पनि थाहा छ हामीलाई चाहिँ। यो श्वास जबसम्म चल्छ तबसम्म प्राण छ भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ। कुनै मानिस चाहिँ बेहोस भइरहेको छ, होसमा छैन, अचेत छ, बेहोस बढेर लडिरहेको छ भने अब त्यो जीवित छ कि छैन भनेर बुझ्नको लागि हामीले उसको श्वासलाई हेर्छौँ। हामी चाहिँ उसको श्वास चलेको छ भने यो जिउँदो छ, यो बाँचेको छ, यो मरेको छैन भनेर चाहिँ हामी पहिचान गर्छौँ। यदि शरीर सबै ठिक छ तर श्वास चलेको छैन भनेदेखि अब त्यसलाई चाहिँ अब मर्यो, उसको मृत्यु भयो भनेर हामी घोषणा गर्छौँ। हामी चाहिँ यो त एउटा लाटोभन्दा लाटोले नै बुझ्ने कुरा हो। यति बुझ्नको लागि चाहिँ नि ठुलो विद्वान हुनुको जरुरत छैन, धेरै धेरै योगहरू गरेर योग विज्ञ बन्नु पनि जरुरत छैन। यति कुरा हामी सबैलाई थाहा छ। प्राण नै हाम्रो जीवन हो, प्राण नै हाम्रो शक्ति हो, प्राण नै हामीहरूको चाहिँ जसको चाहिँ जो चाहिँ हामीले जसरी चाहिँ कृपा भन्छौँ नि त, ईश्वरको कृपा, भगवानको कृपा, परमात्माको कृपा, प्रकृतिको कृपा भन्छौँ नि हामी चाहिँ। अहिले हामीले जुन जीवन पाइरहेका छौँ त्यो जीवन हामीलाई दिने, त्यो कृपा गर्नेवाला त्यही प्राण नै हो। त्यो प्राणको कृपा जबसम्म रहन्छ हामी जीवित र जीवन्त रहन्छौँ हामी चाहिँ। यस अर्थमा चाहिँ प्राणभन्दा ठुलो चाहिँ भगवान, देवता, परमात्मा, प्रकृति अरू कुनै र केही छ त? यदि भगवानलाई पनि हामीले चाहिँ पाउनु छ भने यदि प्राण छ भने मात्रै चाहिँ पाउने हो। भगवानको विषयमा जान्नु छ भने नि यदि मसँग प्राण छ भने बल्ल मैले जान्ने हो, बुझ्ने हो, खोज्ने हो भने यो प्राणभन्दा ठुलो त संसारमा अर्को कुनै पनि, कुनै पनि, कुनै पनि, केही पनि, केही पनि छँदै छैन। यो निर्विवाद चाहिँ सबैले बुझेको र जानेको कुरा हो। र अनि यो प्राण भनेकै यो श्वास हो। यसको लागि पनि कुनै चाहिँ हामीले दिमाग चाहिँ चलाउनु पर्दैन।
कहीँ पुस्तक, कहीँ शास्त्र खोज्नै पर्दैन हामीले चाहिँ नि। जुन चाहिँ नि हामीहरूको यो दिमाग चाहिँ नि हो, जुन हामीहरूको चाहिँ नि अहिले शरीर हो अर्थात् मन हो, यो शरीर र मनलाई चलाउनेवाला चाहिँ नि हाम्रो चाहिँ नि स्रोत भनेको, जीवित र जीवन्त बनाउने स्रोत भनेको यो चाहिँ नि प्राण नै हो। र त्यो प्राण चाहिँ नि छ या छैन, प्राणको के छ, कस्तो छ अवस्था, यो प्राण चाहिँ नि बलियो हुँदैछ कि प्राण कमजोर हुँदैछ कि प्राण शक्तिशाली छ कि प्राण एकदमै चाहिँ नि शक्तिहीन हुँदैछ कि यो प्राण भर्खरै केटाकेटीको अवस्थाको छ कि यो प्राण एकदम युवा अवस्था छ कि या यो प्राण एकदम बुढो भइसक्यो कि, त्यो सबै कुराको चाहिँ नि हामीले चाहिँ नि नाली बेली चाहिँ नि यदि खोज्न पर्यो भने, जान्न पर्यो भने हामीहरूले बस श्वासलाई जान्नुपर्ने हुन्छ। जसरी पहिला पहिला चाहिँ नि वैद्यहरूले चाहिँ नि के रोग लाग्यो भनेर चाहिँ बुझ्नको लागि चाहिँ नि नाडी हेर्ने गर्थे। नाडीको धड्कनलाई चाहिँ नि हेरेर कुनै पनि वैद्यले तिम्रो शरीरमा यो रोग लाग्यो, अब तिमीले यसको यो यस्तो यस्तो उपचार गर भनेर चाहिँ नि समाधान दिने गर्थे उनीहरूले चाहिँ। भने ठिक त्यसरी नै चाहिँ नि मेरो प्राणको अवस्था कस्तो छ, मेरो प्राण यसको चाहिँ नि जीवन लीला एकदम छिटो समाप्त हुँदैछ या यसको जीवन लीला एकदम लामो लामो समयसम्म यसले यात्रा गराउन सक्छ, या मेरो प्राण चाहिँ रोगी छ या मेरो प्राण चाहिँ निरोगी छ, मेरो प्राण चाहिँ एकदम बिग्रिँदैछ या मेरो प्राण एकदम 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 सुध्रिँदै सुधार्दै गइरहेको छ भनेर त्यो जान्नको लागि, अर्थात् मेरो प्राण रोगी छ कि निरोगी छ, कमजोर छ कि शक्तिशाली छ भनेर जान्नको लागि हामीले यो श्वासको चाहिँ अध्ययन र अनुसन्धान गरेर पहिचान गर्न सकिन्छ। यो निर्विवाद चाहिँ नि यो चाहिँ नि यति हो कि हामीहरूले ध्यान दिन्छौँ कि दिँदैनौँ हामीले चाहिँ नि। यति हो कि हामीले त्यो श्वासलाई चाहिँ नि हामीहरूले प्राणलाई बिगार्ने खालको श्वास चलाइरहेको छौँ या प्राणलाई चाहिँ सुधार्ने खालको हामीले श्वास चलाइरहेको छौँ। यो कुरामा चाहिँ हामी न हिजो न आज न भोलि नै यसप्रति हामी सचेत नै छैनौँ। बरु हामी चाहिँ एकदम महँगा महँगा ती डक्टर र हस्पिटल र ती औषधिको पछाडि चाहिँ दौडिन तयारी छौँ हामी चाहिँ। तर आफ्नै श्वास आफैसँग छ। त्यो चाहिँ आफ्नो श्वासको चाहिँ त्यो चाहिँ पहिचान गर्नको लागि कसैलाई पनि मेरो श्वासको अवस्था के छ भनेर मलाई सोध्नै पर्दैन, सोध्नुको जरुरत नै छैन। किनकि मेरो श्वासप्रति चाहिँ मैले सचेत र सजग भएर मेरो श्वासको चाहिँ पहिचान, मेरो श्वासको अवस्था, मेरो श्वासको चाहिँ क्रियाकलापहरू चाहिँ के गर्दाखेरिमा मेरो श्वास एकदम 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 शक्तिशाली हुन्छ र के नगर्दाखेरिमा मेरो श्वास चाहिँ शक्तिशाली हुन्छ, या के खाँदाखेरिमा मेरो श्वास एकदम शक्तिशाली हुन्छ र के नखाँदाखेरिमा मेरो श्वास शक्तिशाली हुन्छ, या मैले कस्तो किसिमको क्रियाकलापहरू गर्दाखेरिमा मेरो श्वास एकदम शक्तिशाली हुन्छ या कस्तो किसिम नगर्दाखेरिमा मेरो श्वास चाहिँ शक्तिशाली हुन्छ। यो कुरा त चाहिँ हामी स्वयं आफै यसको पहिचान गर्न सक्छौँ। यस विषय र विधामा चाहिँ हामीले जान्न बुझ्न सक्छौँ। हामीलाई कसैको चाहिँ सहयोग र सहयोगीको आवश्यकता नै पर्दैन। तर दुर्भाग्य हामीले कहिले पनि यो श्वास मेरो कसरी चलिरहेको छ र यो श्वासलाई मैले कसरी चलाइरहेको छु भन्ने कुरा हामी यतापट्टि ध्यानै दिँदैनौँ, हामी ध्यानै दिँदैनौँ। ठुला ठुला कुरा गर्छौँ हामी, ठुला ठुला हामी चाहिँ यस्तो चाहिँ नि बन्छौँ, बनाउँछौँ, गर्छौँ, गराउँछौँ, अनेक गर्छौँ। बिहानदेखि बेलुकीसम्म चाहिँ नि होसमा हुन्जेलसम्म चाहिँ नि के के गर्छौँ, के के गर्छौँ, के को लागि त भन्दा यो प्राणको चाहिँ नि उसको लागि चाहिँ नि, हैन। त अब हामीले यसको लागि चाहिँ नि के के गर्छौँ, के के गर्छौँ, के के गर्यौँ, के के गर्यौँ, ठिक छ, यो पनि हामी गरौँ, केही छैन। तर एउटा काम चाहिँ हामीले के गरौँ भनेदेखि यो श्वासलाई चाहिँ हामीले चाहिँ नि यसको चाहिँ नि अलिकति चाहिँ नि हामी केही ध्यान दिउँ श्वासलाई चाहिँ। श्वासलाई हामीले चाहिँ नि के अध्ययन र अनुसन्धान गरौँ हामी चाहिँ नि। हामी सबैलाई थाहा छ रिसाएको बेलाको श्वास कस्तो हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। ईर्ष्याको बेलामा हाम्रो श्वास कसरी चल्छ त्यो पनि थाहा छ। एकदम काम वासनाको बेलामा श्वास कसरी चल्छ, अनि एकदम लोभी, लालची, महत्वाकांक्षी भएको अवस्थामा त्यो श्वास कसरी चल्छ, या एकदम शान्त, खुसी, रमाइलो भएको बेलामा त्यो श्वास कसरी चल्छ, यो कसैसँग सोध्ने जरुरत नै छैन। हामी आफैलाई थाहा छ, यसको हामी स्वयं विज्ञ छौँ हामी चाहिँ। त्यो यो श्वासलाई चाहिँ हामीहरूले जस्तो एउटा रिसाएको बेलाको चाहिँ अवस्थाको त्यो श्वास चाहिँ नि एक सेकेन्डमा चाहिँ नि यति जोडले चाहिँ दौडिन्छ, यति जोडले दौडिन्छ। जब शान्त छ, खुसी छ, एकदम खुसी प्रसन्न छ भने, जब एकदम रमाइलो छ, बडा आनन्द आनन्द छ भने त्यस्तो बेलामा श्वास कसरी चल्छ, के यो कुरा हामीलाई थाहा छैन र? तर ध्यान छैन नि त, केवल ध्यान छैन यहाँ चाहिँ। थाहा छ तर ध्यान नभएको कारणले हामीलाई थाहा छैन। यस अर्थमा थाहा छैन कि हामीले ध्यानै गरेको छैनौँ। हामीले श्वासको जुन महिमा र महत्त्वपूर्ण जो चाहिँ नि यो यस्तो चाहिँ नि महत्त्वपूर्ण चाहिँ यो विधा र विषय हो, तत्त्व हो भन्ने कुरालाई चाहिँ हामीले थाहा पाएर पनि थाहा पाएनौँ। यही सबैभन्दा ठुलो हामीले गल्ती गरिरहेका छौँ। यहाँ गुरुहरू भन्नुहुन्छ, योगशास्त्रमा भनिन्छ कि एउटा खरायोको श्वास एक मिनटमा 35, 36 पटक, 40 पटक पनि चल्छ, जबकि एउटा कछुवाको श्वास चाहिँ एक मिनटमा 2 देखि बढीमा 4 पटकभन्दा श्वासै चल्दैन। त्यो कछुवाको आयु एकदम एकदम थोरै हुन्छ भने कछुवाको आयु एकदम लामो न लामो हुन्छ। यो कुरा चाहिँ हामी सबैले चाहिँ अलिकति योग गर्ने मान्छेले यो कुरा बुझेकै हुन्छौँ, हामीले चाहिँ सुनेकै हुन्छौँ, कहीँ न कहीँ पढेकै हुन्छौँ हामीले चाहिँ। अझ त्यसमा पनि प्राणायाम गर्नेहरूले त यो कुरालाई यदि जानेको छैन, बुझेको छैन, खरायोको श्वास र कछुवाको श्वासको चाहिँ नि त्यो विधा र विषयमा अलिकति पनि चाहिँ जान्ने प्रयास गरेको छैन भने उसले त प्राणायाम नै गरेको छैन भनेर भन्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यो श्वास चाहिँ नै हाम्रो पहिचान हो, श्वास नै हाम्रो जीवन हो, श्वास नै हाम्रो मूल आधार हो, श्वासको प्रगति नै आफ्नो प्रगति हो। श्वासको चाहिँ हामीले विकास गऱ्यौँ भने हामीले आफ्नो जीवनको विकास गऱ्यौँ। यदि श्वासलाई हामीले यसलाई भत्कायौँ, बिगार्यौँ, यसलाई एकदम छिटोभन्दा छिटो, छिटोभन्दा छिटो चलाएको चलाइ, चलाएको चलाइ त्यस्तो कर्म गर्न थाल्यौँ हामीले, त्यस्तो क्रियाकलापहरू गर्न थाल्यौँ भने अब यसको आयु निश्चित रूपले चाहिँ लामो हुँदैन या सुखमय हुँदैन, या जति पनि बाँच्छ ऊ साह्रै दुखी भएर, साह्रै रोगी भएर, साह्रै असन्तुष्ट र अशान्ति भएर ऊ बाँच्ने छ भन्ने कुरा चाहिँ हामी स्वयं आफूलाई पनि र अरूलाई पनि हामी यसको भविष्यवाणी गर्न सक्छौँ। हामी चाहिँ अकाट्य भविष्यवाणी। त हामी चाहिँ नि त्यो प्रयास गरौँ, हामी यस्तो प्रयास गरौँ कि मेरो प्राणलाई चाहिँ नि मैले युवा बनाउनु छ भने मैले कसरी श्वास चलाउनु पर्छ।
मेरो श्वासलाई चाहिँ नि मैले कसरी चलाउँदाखेरिमा, कस्तो किसिमको मैले क्रियाकलाप र कर्म गर्दाखेरिमा मेरो श्वास अर्थात् मेरो प्राण त्यो बलवान र शक्तिवान हुन्छ। यो त हामी सक्छौँ नि त, यति त गर्न सक्छौँ नि हामीहरू। कुनै पनि हामीले गरिरहेको दैनिक दिनचर्या हो, त्यसलाई हामीले छोड्नै पर्दैन। कहीँ महँगोभन्दा महँगो चाहिँ फिस तिरेर, पैसा तिरेर विद्यालय विश्वविद्यालय पनि धाउनु पर्दैन हामीलाई चाहिँ। कुनै ट्युसन पनि लिनु पर्दैन, कुनै शिक्षक या गुरुसँग चाहिँ पैसा तिरेर घन्टाको यति रुपियाँ र उति रुपियाँ भनेर मोलतोल पनि गर्नु पर्दैन हामीलाई चाहिँ। जो दैनिक जो कर्म गरिरहेको छ त्यो गरिराखौँ हामी चाहिँ। तर यस बिचमा चाहिँ एउटा कुरा चाहिँ हामीले के गरौँ भनेदेखि जुन चाहिँ हामीले जे कर्म गर्छौँ त्यो कर्म गर्दाखेरिमा यदि मेरो प्राण चाहिँ रुष्ट हुन्छ, मेरो प्राण चाहिँ विचलित हुन्छ, मेरो प्राण सङ्कटमा पर्छ, मेरो प्राण कमजोर हुन्छ, मेरो प्राण एकदम एकदम बुढो हुन्छ, मेरो प्राण रोगी हुन्छ भने त्यस्तो कर्म चाहिँ नगरिदिउँ हामी, त्यस्तो व्यवहार त्यस्तो क्रियाकलाप नगरिदिउँ हामी चाहिँ नि। अब हामी यस्तो क्रियाकलाप गर्ने कि जुन क्रियाकलाप र जुन कर्मले चाहिँ नि मेरो प्राणलाई साह्रै दुःख हुन्छ, मेरो प्राण सङ्कटमा पर्छ, मेरो प्राण एकदम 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 रोगी बन्छ, छिटोभन्दा छिटो बुढो भएर मृत्युको मुखमा पुग्छ भने त्यस्तो कर्म नगरिदिनु मात्रै पर्नेछ हामीले चाहिँ नि। त्यो यो चाहिँ नि हामीहरूले यसको लागि चाहिँ नि योगशास्त्रमा हामीलाई एक त धेरै प्रकारको श्वासलाई कसरी चलाउँदाखेरि राम्रो हुन्छ भन्ने कुराको चाहिँ नि हाम्रा ऋषि महर्षिहरूले धेरै धेरै यो योगशास्त्रमा चाहिँ नि प्राणायामको विधा र विषयमा यहाँ वर्णन गरेको पाउँछौँ हामीले। र अर्को कुरो चाहिँ नि अब हामीले चाहिँ नि हाम्रो जीवनशैलीलाई चाहिँ नि हामीले कस्तो किसिमको चाहिँ नि व्यवहार कर्म क्रियाकलाप गर्दाखेरिमा हामी खुसी हुने, सुखी हुने, प्रसन्न हुने, कसैलाई पनि दुःख नदिकन जुन हामी चाहिँ नि सबैलाई खुसी बनाएर सबैलाई सुखी बनाएर आफू पनि सुखी भएर कुनै कर्म गर्छौँ भनेदेखि त्यसले श्वासलाई जहिले पनि युवाको युवा शक्तिशाली बनाउँछ, निर्विवाद छ यो चाहिँ। जब हामी अर्कालाई दुःख दिने, अर्कालाई सताउने अनि नराम्रो नराम्रो कर्महरू गर्ने, खालि मै खाउँ मै लाउँ भन्ने खालको चाहिँ नि यस्तो सोच भएको यस्तो खालको चाहिँ कर्म गर्यो भने यसले हाम्रो त्यो युवा प्राणलाई पनि यसले एकदम छिटोभन्दा छिटो रोगी, दुखी र बुढो बनाउँछ। यति कुरा चाहिँ हामीले बुझ्ने प्रयास गरौँ र यसको विशेष अभ्यास गरौँ। हामीले केही गर्नु पर्दैन, हाम्रो दिनचर्या हामी चाहिँ नि सधैँ जो गरिरहेका छौँ त्यो गर्नु सक्छौँ हामी चाहिँ। त्यसको साथमा बस यति मात्रै चाहिँ हामीले गरौँ कि यो प्राणलाई चाहिँ नि नबिगार्ने र नबिग्रिने, यो प्राणलाई कसरी सुधार्ने र सुध्रिने, बस त्यस्तो कुराको अलिकति चिन्तन मनन र अनि अध्ययन र अभ्यास र त्यस्तो कर्म गरौँ हामी चाहिँ नि। हस् त, अहिले बिदा हौँ। यो अभ्यास निरन्तरता दिउँ हामीले चाहिँ नि। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।